प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निर्माणको अन्तिम चरणमा रहेको नागढुंगा सुरुङमार्ग आयोजनाको स्थलगत निरीक्षण गरेको छ। बिहिबार समिति सभापति दीपक बहादुर सिंह नेतृत्वको समितिले सुरुङमार्गको भौतिक तथा वित्तीय प्रगतिको जानकारी लिएको हो। यस्तै आयोजना सम्पन्न गर्नका लागि देखिएका समस्याहरूबारे पनि समितिले जानकारी लिएको छ। जापानिज कम्पनी हाजमा एन्डो कर्पोरेसनले 22 अर्बको लगानीमा निर्माण गरिरहेको धादिङको सिस्ने खोलादेखि काठमाडौँको नागढुंगा दहचौक जोड्ने सुरुङमार्गको अहिलेसम्म 77.62% भौतिक प्रगति भएको छ भने 72.19% वित्तीय प्रगति भएको छ। 42 महिनाभित्र काम सक्ने लक्ष्यका साथ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4मा काठमाडौँतर्फको टोटीपाखामा सुरुङको शिलान्यास गरेका थिए। तर विभिन्न कारणले अहिलेसम्म 3 पटकसम्म म्याद थप भइसकेको छ भने पछिल्लो पटक थपिएको म्याद अनुसार 2082 कार्तिकमा आयोजनाको काम सम्पन्न हुनेछ। बिहिबार पूर्वाधार विकास समितिले सुरुङ मार्गको पूर्वी टनेल बलम्बुतर्फ बनिरहेको हाइवे जोड्ने फ्लाइओभरबाट निरीक्षण सुरु गरेको थियो, जहाँ आयोजनाका कर्मचारीहरूले फ्लाइओभर निर्माणका क्रममा देखिएका समस्याहरूबारे समितिलाई ब्रिफिङ गरेका थिए। फ्लाइओभर निर्माणको काम अहिलेसम्म 80% सम्पन्न भए पनि स्थानीयहरूको अवरोधका कारण समस्या उत्पन्न भएको आयोजनाले जनाएको छ।
फ्लाइओभर चाहिँ हाम्रो यो चाहिँ अब अन्तिम अन्तिम हाम्रो माथि यो गडर हो। यो गडरको चाहिँ जम्मा 128 मिटर लेन्थ छ यो हाम्रो। यो चाहिँ काठमाडौँबाट सुरुङ जानको लागि वान वे, काठमाडौँबाट सुरुङ, यो बोथ वे उताबाट आउनुको लागि अर्को बाटो हुन्छ हाम्रो छुट्टै।
ए
काठमाडौँबाट सुरुङ जानको लागि मात्रको बाटो हो यो।
वान वे हो।
हजुर, वान वे बाटो। यो चाहिँ अब ढलानकोमा फर्माको काम भइरहेछ। यो गडरहरू पछि माथि हाम्रो ढलान हुन्छ, ढलानमाथि चाहिँ हाम्रो अन्त त्यसपछि कालोपत्रे पनि छ हाम्रो 5 सेन्टीको। अब यहाँ अहिले समस्या मेन भएको यो लगभग हाम्रो अब ढलानबाट 80% जति छुन लागेको छ।
यसको कति प्रतिशत काम भयो त?
मेन समस्या नै यो फ्लाइओभर सेक्सनको बाँकी रह्यो कि 114वटा हामीले 81वटा लगतबाट गरिसक्यौँ। अनि बाँकी रहेको सेक्सन कस्तो भइदियो भने अब यहीँका लोकल मान्छेहरूको जसको धेरै जग्गा भएको उहाँलाई त समस्या भएन, जो मान्छेले बाहिरबाट आएर किनेको जग्गा छ नि, जस्तो 3 आना जग्गा किन्नुभयो कोही मान्छेहरूले, अनि हाम्रोमा यहाँ मापदण्ड भन्ने लाग्यो कि खोलाले छुवाएको छ, कुलोको छुवाएको छ, कुलोको मापदण्ड 4 मिटर भनेपछि त्यो जसको जग्गै 4 मिटर छ सबै गयो भने चाहिँ उसले एक सुका पनि पाएन नि।
ए
त्यसले गर्दा त्यहाँ त्यस्ता मान्छेहरू 8जना मान्छेको 12वटा किता त्यस्तो केस छ हाम्रोमा होइन। उहाँहरूले अब त्यही प्रब्लमले गर्दा हामीले बिचमा काम पनि गर्न पाएको छैनौँ कि।
समितिले आयोजनाको कार्यालयमै गएर सुरुङ मार्गको समग्र प्रगति र वर्तमान समस्याहरूको बारेमा पनि जानकारी लिएको छ। आयोजना कार्यालयले सुरुङ मार्ग निर्माणको क्रममा पूर्वी पोर्टल नजिकका घरहरू चर्किएको, सिंहवाल उत्पन्न भएका कारण पटक पटक आयोजनाको काम स्थानीयहरूले अवरुद्ध गरेको, जग्गा प्राप्तिका विषयमा विविध समस्याहरू रहेको, मुआब्जाका विषयमा विवाद भई काममा अवरोध भएको र आयोजनाका तर्फबाट पश्चिम क्षेत्रमा निर्माण हुने रोड सर्भिस स्टेसनका लागि प्राप्त गर्नुपर्ने जग्गाका कित्ताहरूको सम्बन्धमा जग्गा स्वामित्वको बारेमा स्थानीय र सडक विभागबीच विवाद रहेको समितिलाई ब्रिफिङ गरेका थिए।
एउटा के हल हुनसक्छ भने यो गर्ने भनेर संसदीय समितिले निर्देशन दिँदाखेरि पनि त यता चाहिँ मतलब सडक विभागलाई एउटा के हुनसक्छ, उसले क्याबिनेट जान सक्छ।
सजिलो हुन्छ।
त्यसो भएपछि
होइन, यो चाहिँ अब के कुरा भएको थियो भने मन्त्रीज्यू सचिवज्यूहरूसहित बसेर पनि हामी छलफल गऱ्यौँ, मान्यज्यूहरूसहित बसेर। अब मन्त्रीज्यूले पनि के भन्नुभयो, अब सचिवज्यूले चाहिँ के भन्नुभयो भने विशेष गरी सचिवज्यूले
को हुनुहुन्थ्यो सचिव? अघिल्लो सचिव
योभन्दा अघिल्लो सचिवले केशव सरले नै, केशवजीले नै अब उहाँ सडकमा पनि अब लामो समय भयो हुनाले उहाँलाई यहाँ सबै थाहा पनि भयो, केशवजीले नै कुरा गर्नुभयो।
केशव सर।
अब यो क्याबिनेट लर निर्णय गरे भयो, नत्र केही उपाय छैन भन्ने कुरा राख्नु भएको थियो। अब त्यसपछि अघि बढेको छैन प्रोसेस, कहाँ पुग्यो थाहा छैन होइन।
हामी त्यसो भए यसो सरकारवाला सबैलाई बोलाउँ, छलफल गरौँ, अब क्याबिनेट गएर भयो भने विषय हल गर भनेर आदेश गरौँ।
ठिक हो, यो चाहिँ एउटै अब हामीले बोल्ने चाहिँ हामीलाई अप्ठ्यारो के हो भने हजुरहरूले के भनिदिनु भने सडकको मापदण्ड राष्ट्रिय राजमार्ग 25-25 मिटर दायाँ बायाँ हो। अब यो चाहिँ 100 मिटर एकैतिर भयो क्या, त्यो मुखबाट हामी नापौँ यहाँ 100 मिटर छ, एउटा व्यक्तिले 100 मिटर जग्गा दिन
100 मिटर
व्यक्तिलाई अन्याय देखियो।
सक्छ त हजुर?
मेरो विचारमा यो सबै बोलाएर निर्देशन दिएपछि क्याबिनेट जान मिल्छ।
यो त नितान्त अन्याय भएन। यहाँका स्थानीय यहाँका कुनै।
समितिले सिस्ने खोलातर्फबाट सुरुङ मार्गको प्रवेशद्वारबाट प्रवेश गरी सुरुङ मार्गभित्र बनेका संरचनाहरूको बारेमा पनि जानकारी लिएको छ।
कियारा एडवानी जस्तो राम्रो भएको छ होइन, पहिले त खट्याकटुटको हुन्थ्यो है। अनि जुन यो चिज देख्नु भएको छ यो पेटी जस्तो, यो पेटी नै हो, तर यो चाहिँ मेन्टेनेन्स गर्नको लागि यसको भित्र धेरै हाम्रो अपरेसन केबलहरू छन्। अघि मैले कन्ट्रोल रुमको कुरा गरेको थिएँ, कन्ट्रोल रुममा जाने लाइनहरू यहाँ छन्। त्यहाँ कन्ट्रोल रुममा सबै डिस्प्ले बोर्डमा कुन बत्ती बलेको छ, कुन सिसी क्यामेरा अन छ अथवा अफ छ, कुन फायर हाइड्रेन्टले काम गरिरहेछ, यी चिजहरू चाहिँ त्यहाँ देखिन्छ होइन। त्यसले गर्दा यहाँ सबै त्यो टाइपको कम्युनिकेसनहरू हामीले बनाएका छौँ।
यो चाहिँ लाइटिङ हो।
यो लाइटिङ हो, त्यो लाइटिङभन्दा माथि हुक छ, त्यहाँ चाहिँ हाम्रो तारहरू जान्छ, स्पेसल तार। तर धेरै तारहरू यहाँ भित्र छ। यो चाहिँ कन्ट्रोल चाहिँ हामीले यहाँबाट यो तारहरूबाट डक्ट गर्छौँ।
पानी जमिन मुनिको पानी यहाँ तलबाट गएको पानी
अनि जमिन मुनिको पानी अघि सरले भन्नुभएको थियो, जुन उता छिरेको पानी यसको बिच सेन्टरबाट ड्रेन बनाएको छ, त्यहाँबाट यता निस्किया छ।
भित्र गएको छ।
दुईवटा टनेलमा गएर करिब करिब एक सेकेन्डमा 20 लिटर प्रति सेकेन्ड जस्तो अहिले यता आइराखेको छ। चन्द्रागिरीको पानी धुनीबेसीमा आइराखेको छ। अब त्यो चाहिँ रिपेरियन स्टेटको कुरा आउँछ, इन्डिया नेपालको कुरा आउँछ, अब दुईटाको इस्यु हो होइन।
अनि यहीँ जम्मा भए पानी चाहिँ त्यहाँ जान्छ।
अनि यसमा कहिलेकाहीँ मेन्टेन गर्नुपर्छ। त्यो मेन्टेन गर्ने अहिले तपाईँहरू जुन ठाउँमा उभिनु भएको छ त्योभन्दा 12 इन्ची माथि हाम्रो फाइनल हो। अब यहाँ हाम्रो यति कङ्क्रिट हुन्छ, त्यो 12 इन्ची प्लस हुन्छ र त्यो चाहिँ हाम्रो CRCP भन्छौँ त्यसलाई। मैले अघि भने एसफाल्ट कङ्क्रिट हामी गर्दैनौँ, त्यो CRCP भनेको कङ्क्रिटै हो।
आगो नलाग्ने, आगो नलाग्ने खालको।
त्यो कङ्क्रिट एकदम हाम्रो हिसाबले चाहिँ त्यो मिनिमम 30 वर्ष टिक्नुपर्छ, 30। तर जापानमा हामीले जुन यो बनाउँछौँ 50 वर्ष उनीहरूले टिकाउँछन्। हाम्रो देशमा त एक वर्ष एसफाल्ट गर्यो, एसफाल्ट गरेको जुन सडकमा गर्छौँ त्यो 10 वर्ष टिक्नुपर्छ साधारणतया। हरेक वर्ष हामीले एसफाल्ट गर्छौँ, हामी यति धनी छौँ। अनि त्यसपछि यो लेभल चाहिँ यो फाइनल लेभल हो। यहाँ तपाईँहरूले यो जुन देख्नुभएको छ यो लाइन चाहिँ ड्रेन हो। यहाँ चाहिँ यो माथि यति छ, तल ठुलो फोकस भएको छ, त्यो फ्लास्क जस्तो छ। र यहाँबाट यो चाहिँ यहाँ भित्रको पानी हामीले मेन्टेन गर्दा यहाँबाट छिरेर अनि तल चाहिँ अघिको ठाउँमा जान्छ। यो पनि ड्रेनेज हो, तर सेन्ट्रल ड्रेन चाहिँ बिचमा छ। र यसरी हाम्रो यो समय यो ढलाइको लास्ट पोइन्ट हो, यो हाम्रो डिजाइनको लेभल हो।
12 इन्ची भनेको यहाँसम्म ढलाइ हुन्छ यो।
यहाँको पानी यहाँ जाने गरी।
यहाँको पानी यहाँ जान्छ र अल्टिमेटली त्यही ठाउँमा गएर मिसिन्छ। हाम्रो तिनवटा, दुई साइडमा यो ड्रेन, एक साइडमा यो ड्रेन छ। र यो हाम्रो बाँकी चाहिँ फिनिसिङ चाहिँ यो फाइनल हो। तर यसमा बिचमा चाहिँ हामीले रङ लगाउँछौँ, 2 मिटर जतिको हाइटमा मात्रै रङ लगाउँछौँ, माथि हुँदैन।
अनि यसको पुरै अपरेट गर्दाखेरि कति किलोवाट बिजुली लाग्छ?
त्यो चाहिँ हाम्रो टोटल हाम्रो चाहिने 2 मेगावाट। त्यसको लागि डेडिकेटेड लाइन मातातीर्थबाट हामीले 11 केभिएको स्पेसल जोडिसकेका छौँ, उहाँ जोड्न बाँकी छ। लाइन तानेर स्पेसल हाम्रो जोडिसकेको छौँ त्यो चाहिँ। र त्यसको अलावा सडै केही गरी त्यो बिग्रियो भने हाम्रो एउटा स्ट्यान्ड बाई जेनेरेटर 640 केभिएको स्ट्यान्ड बाई जेनेरेटर हामीले राखेको छौँ। यति अब अगाडि बढौँ। अनि मैले अघि भने यो हाम्रो स्लोप 3.5% छ, ग्रेडियन्ट भन्छौँ हामी। यो पोइन्टबाट त्यो पोइन्टमा निस्किनलाई 91.5 मिटर हामी माथि चढ्नुपर्छ यही हिसाबमा। अब माथि उता 10% थियो, तर नागढुङ्गासम्म
सुरुङ मार्गको निरीक्षण पश्चात समिति सभापति दीपक बहादुर सिंहले सुरुङ मार्ग निर्माणको काम आफूले अपेक्षा गरे भन्दा पनि सन्तोषजनक रहेको भन्दै खुसी व्यक्त गरेका छन्। आयोजना सम्पन्न गर्नका लागि देखिएका समस्याहरूको समाधानका लागि पनि समिति सभापतिको हैसियतले आफूले पहल गर्ने पनि उनले बताएका छन्।
यहाँ त काम त राम्रो युद्ध स्तरबाट भएको छ। अब चाँडो से चाँडो अब यो चाहिँ खुल्नेछ। यो सुरुङ मात्र होइन, यसको साथसाथै यो सुरुङ बनाउँदाखेरि चाहिँ स्थानीय निकायका जनप्रतिनिधि लगायतका उहाँहरूसँग पनि भेटेँ। भेट गर्दाखेरि यही सुरुङको ठ्याक्क अगाडिपट्टि जुन पहिरो गएको छ त्यो सुरुङको कारणले भनिकन त्यो महसुस हामीले पनि गरे। जुन बेला यो सुरुङ खन्दाखेरि मुखैमा ब्लास्टिङ गर्ने कुरोमा, यहाँ खन्ने कुरोमा र बर्सातको कारणले गर्दाखेरि त्यो बेलामा कोभिडको पनि मार भएकोले तुरुन्त त्यसलाई चाहिँ रोकथाम गर्न नसकेकोले यो छेउमा चाहिँ जुन ठुलो पहिरो गइराखेको छ, वर्षै पछि जाने अवस्था छ, त्यसलाई पनि यही सुरुङ मार्ग अन्तर्गतै भइकन बाटोको उसबाट पनि दोस्रो फेज सुरु हुन गइराखेको छ। यो यहाँ पब्लिकको यो प्रपर्टीलाई पनि संरक्षण गर्नुपर्छ। र सुरुङको बारेमा त जति मैले सोचेको थिएँ त्योभन्दा मैले राम्रो पाएको छु। अलिकति सुरुङ बनाउँदाखेरि यो भेगका जनताहरूको पानी ड्राई भएको कारणले गरिकन त्यसको विकल्पमा नेपाल सरकारले चाहिँ कुनै न कुनै उपाय गरिकन कताबाट पानी ल्याइकन करेक्सन या डिप बोरिङ गरिकन लिफ्टिङ सिँचाइबाट यो भेगको जनतालाई चाहिँ पनि राहत महसुस गराउनुपर्छ भन्ने मैले बुझेको छु। धन्यवाद।
जस्तो अब कोभिड लगायतका विभिन्न कारणहरूले तोकिएको समयमा चाहिँ सम्पन्न हुन सकेन, पटक पटक म्याद थपिएको छ हैन। अब चाहिँ अब अन्तिम पटक म्याद जसरी थपिएको छ त्यो समयभित्र सम्पन्न हुनेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन, मलाई त पुरा आशा छ। कोभिडको बेलामा त देशै ठप्प थियो। यता हेर्नुहोस्, राष्ट्रिय गौरवको योजनाहरू 5 वर्षमा कम्प्लिट गर्ने पर्ने आज 26-27 वर्ष भइसकेको छ। त्यो हेरिकन त यो त सुरुङ मार्ग चाँडो से चाँडो बनेको जस्तो मलाई लाग्छ। र अर्को कुरो, नौबिसे काठमाडौँको बाटो पनि अब चाडबाडमा चाहिँ यो बाटो क्लियर हुनुपर्छ र चाहिँ यसमा मर्मत सम्मार के के गरिकन दसैँ तिहारको चाड पर्वको उसमा छठको पर्वमा चाहिँ जनताहरू भ्यालीबाट 30 लाख चाहिँ आफ्नो घर जाँदाखेरि सुविधाजनकको बाटो मेन्टेनेन्स होस् भन्ने कुरोको पनि हामी निरीक्षण गर्न यहाँ आएका।
यस्तै पूर्वाधार विकास समितिका सदस्य माधव सापकोटा सुबोधले पनि कामको गुणस्तर, व्यवस्थापनको प्रकृति र भौतिक तथा वित्तीय प्रगति पनि सन्तोषजनक रहेको बताएका छन्। कानुनी जटिलता, मुआब्जा विवाद लगायत स्थानीयका मागहरूको सम्बन्धमा आफूहरूले समितिमा छलफल गर्ने पनि उनले बताएका छन्।
समग्रमा सन्तोषजनकै देखियो। कामको गुणस्तर, व्यवस्थापनको प्रकृति र यसको भौतिक र आर्थिक दुवै प्रगतिको इन्डिकेटर हामीले माथि ब्रिफिङ पनि हेऱ्यौँ र हामीले आफैले सशरीर भौतिक रूपमा यहाँको तलको काम भइराखेको पनि हेऱ्यो। समग्रमा हेर्दा यो सन्तोषजनक छ। उहाँहरूले अब 1 देखि 1.5 वर्षभित्रमा कम्प्लिट अब सवारी साधनै चलाउन सकिन्छ भन्नुभएको छ। सन्तोषजनक देखियो। केही उहाँहरूको यहाँ कानुनी जटिलता, जग्गाको मुआब्जा लगायतले केही कामहरू रोकिएको, सानसाना कामहरू भन्ने छ र स्थानीयका केही डिमान्ड र अवरोधहरू छन् भन्ने उहाँहरूको हामी कहाँ ब्रिफिङ भएको छ। समितिमा हामी यसका बारेमा छलफल गरेर सहजीकरण गर्छौँ।
जस्तो तोकिएको समयमै सम्पन्न नहुनुको कारण चाहिँ तपाईँले भनेकै कारणहरू छ कि अरू पनि के रहेछ?
खास गरिकन कोभिडले त देशका हाम्रा सबै आयोजना परियोजनाहरू पछाडि नै परे, त्यसमा राष्ट्रिय गौरवका आयोजनाहरूको त गइ नै हाल्यो, त्यसले गर्दा नै ढिला भएको भन्ने उहाँहरूको ब्रिफिङ छ र मोटामोटी हो जस्तो पनि देखिन्छ।
हो, जस्तो अब यो सञ्चालनमा आयो भने चाहिँ के के कुराहरूमा चाहिँ सहजता हुन्छ, के के अपेक्षा गर्नुभएको छ?
अब लागतका हिसाबले हेर्दा त यो प्रत्यक्ष रूपमा त धेरै लाभ हुने जस्तो देखिँदैन, यसको चाहिँ हाम्रो लगानी तुरुन्तै रिटर्न हुन गाह्रो हुने जस्तो। तर यसले अप्रत्यक्ष रूपमा जस्तो यति यो उकालोबाट चाहिँ हाम्रा भेहिकलहरू जाँदा त्यसले खर्च भएको तेल, त्यसका चाहिँ गाडीका टायर, अरू चाहिँ सर्भिसिङ गर्दा आउने त्यसको खर्च, यसलाई मात्रै नै इभ्यालुएसन हामीले गऱ्यौँ भने अप्रत्यक्ष रूपमा यसको अरू धेरै पक्षमा इम्प्याक्ट जान्छ भन्ने उहाँहरूको तर्क छ। त्यसमा कन्भिन्स हुने ठाउँ चाहिँ छ।
निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा गत वैशाखमा सुरुङ मार्गको ब्रेक थ्रु भएको थियो। आयोजना अन्तर्गत मेन टनेल र अभाक्युएसन टनेल गरी दुईवटा टनेलहरू निर्माण गरिएको छ। मेन टनेलमा दुवैतर्फबाट सवारी साधनहरू चल्नेछन् भने अभाक्युएसन टनेल आपतकालीन अवस्थामा प्रयोग गरिनेछ। 2.688 किलोमिटर लम्बाइ रहेको सुरुङ मार्गको दुई लेनसहित 3.5 मिटर चौडाइ रहेको छ। लेनको दुवैतर्फ पानी बगाउने नाली निर्माण गरिएको छ। सुरुङ मार्गको बाहिर र भित्र गरी पुल, कलभर्ट र अन्य संरचनाहरू गरी 12वटा संरचनाहरू निर्माण गरिएको छ। यस्तै टनेलभित्र जेट फ्यान र लाइटिङ सिस्टम जडानको काम पनि सम्पन्न भएको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट 3 मिनेटमै धादिङको सिस्ने खोला पुगिनेछ। नौबिसेदेखि थानकोटसम्मको सडक खण्ड घुमाउरो र उकालो ओह्रालो भएका कारण यो क्षेत्रमा अत्याधिक ट्राफिक जाम हुने गरेको छ। यस्तो ट्राफिक जाम न्यूनीकरण गर्ने उद्देश्यले सरकारले यो सुरुङ मार्ग निर्माण गरिरहेको हो। अहिले सडकमा सानो अवरोध आउँदा पनि नौबिसेदेखि काठमाडौँ प्रवेश गर्ने नाकामै घन्टौंसम्म जाममा बस्नुपर्ने बाध्यता रहेको छ। सुरुङ मार्ग निर्माण भएपछि यो समस्याको समाधान हुने अपेक्षा गरिएको छ।
यो भनेको चाहिँ यो टनेलमा कुन ठाउँमा एक्सिडेन्ट भयो भने हाम्रो कन्ट्रोल रुमबाट थाहा हुन्छ कहाँ एक्सिडेन्ट भयो भनेर। अनि यस्तो 7वटा गेटमध्ये कुन ठाउँ चाहिँ नजिकै हुन्छ त्यो गेटमा हामीले आएर उताबाट आएर रेस्क्यु गर्छौँ। यो टनेलमा अब यो चाहिँ हाम्रो पहिलो नम्बरको क्रस प्यासेज हो। उतापट्टिको इभ्याकुएसन टनेल हो, यतापट्टिको मेन टनेल हो। यहाँ भएको मान्छेहरूलाई रेस्क्यु गरेर हामीले उता पठाउँछौँ। यहाँ दुईवटा गेट बस्छ, अटोमेटेड गेट बस्छ, त्यो चाहिँ इमर्जेन्सीमा खुल्छ, त्यसका सेन्सरहरू हुन्छन् अथवा कन्ट्रोल रुमबाट खुल्छ। अनि अरू बेला यो सधैँ बन्द हुन्छ, उतापट्टि लाइट पनि हुँदैन, केही पनि हुँदैन उता चाहिँ।
होइन, तर इमर्जेन्सीमा मात्रै हामीले युज गर्छौँ। र यस्तै गरेर यता बढ्छौँ। अनि कति ठाउँमा चाहिँ जस्तो हाम्रो यो टनेल चाहिँ साधारणतया 9.5 मिटरको क्यारिज अघि मैले 3.5 मिटर, 3.5 मिटर, 1.5 मिटर भनेको थिएँ। अनि कति ठाउँमा चाहिँ हाम्रो यो कुनै ठाउँमा चाहिँ त्यो रेस्क्यु गर्ने पर्पजको लागि चाहिँ एक्स्ट्रा 13 मिटरसम्म हामीले बनाएको छौँ, ताकि रेस्क्यु गर्ने भेहिकल पनि आएर पार्क गर्न मिलोस् भनेर कति ठाउँमा चाहिँ त्यो छ, त्यो हिसाबले गरेका छौँ। र मोटामोटी यहाँसम्म आएपछि अब अगाडि चाहिँ यही क्रम रिपिट हुन्छ, अगाडि यही क्रम रिपिट हुन्छ। यसमा अब बनाउनु पर्ने भनेको त्यो लेभलमा 30 सेन्टिमिटरको 1 फिटको कङ्क्रिटिङ गर्छौँ। त्यो कङ्क्रिटिङ चाहिँ 100 मिटरभन्दा बढी लामो प्यानलहरू कन्टिन्युस हुन्छ। यसमा चाहिँ हाम्रो ब्रेक नगरिकन बनाउँछौँ र त्यो स्पेसल कङ्क्रिट हो, मलाई नि डिटेलमा चाहिँ थाहा छैन, त्यसलाई CRCP भनेर डिजाइन गरिएको छ।
अनि त्यो ठाउँ त्यो अर्को टनेल छ नि, त्यहाँबाट सिधै के हो?
उही निस्किन्छ, त्यहाँबाट नि उही निस्किन्छ, उता पनि उही निस्किन्छ, दुवै साइडबाट ओपन हो, वारपार हो।
ए यो पुरै वारपारी छ, वारपारी छ।
अब लङ कुरा भोलि पर्सि भविष्यको कुरामा चाहिँ किनभनेदेखि यहाँ कति मोटर चल्छन् भन्ने कुरा पनि अलिकति अनसर्टेन छ। अहिलेको हिसाबले दिनमा 10,000 चल्छन् होइन।